दर्शकवृन्द नमस्कार, म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक क्षेत्र, अर्थतन्त्र, निजी क्षेत्र लगायतका समसामयिक विषयवस्तुको बारेमा बहस पैरवी गर्दै गएका छौँ। आज हामी सुन चाँदीको मूल्यको बारेमा आज छलफल गर्दैछौँ। अन्तर्राष्ट्रिय बजारमा के छ र डलरको मूल्य, सेयर र सुन बीचको सम्बन्ध कस्तो छ र अहिले सुन चाँदीको मूल्य अकासिएको छ, आपूर्ति अझै हुन सकिरहेको छैन माग अनुसारको, र वास्तवमा नेपाली बजारमा सुन चाँदीको समस्या अथवा सुन चाँदीको बजार भाउका बारेमा विभिन्न टीका टिप्पणीहरू हुने गरेको छ। यसै विषयका ज्ञाता नेपाल सुन चाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष तेज रत्न शाक्य आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। शाक्यजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि सुन चाँदी व्यवसायमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर
सुन चाँदीको बारेमा तपाईँलाई धेरै कुरा थाहा छ र केही मानिसहरूलाई अन्यल पऱ्यो भने तपाईँ कहाँ मानिसहरू सोध्छन्, जिज्ञासा राख्छन्, होइन त?
हजुर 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 हो।
आज बिहानको बजार भाउ के छ?
आज बिहानको भाउ 51,200 रुपियाँ छ आज, 200 प्रति तोलामा।
51,200 रुपियाँ प्रति तोला।
हजुर।
यो के सस्तो कि महँगो त? यो
हिजो छाडी अस्तिको भाउभन्दा 100 रुपियाँ दामले सस्तो भएको छ।
सस्तो भएको छ।
हजुर।
अन्तर्राष्ट्रिय बजारमा
अन्तर्राष्ट्रिय बजारमा आज $1118 प्रति आउन्स पुगेको छ।
$1100
$18
प्रति आउन्स छ, होइन?
प्रति आउन्स। हजुर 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 हो।
अब एउटा प्रसङ्ग यहाँलाई सोध्न चाहन्छु। मैले अघि सुरुमा पनि भने, यो सेयर बजार, त्यसपछि अमेरिकी डलर, सुनको भाउ, पेट्रोलियम पदार्थ, इन्धन, होइन, यी चार पाँचवटा वस्तुको मूल्य चाहिँ सम्बन्धित हुन्छ भनिन्छ।
हजुर एकदम हो, एकदम सम्बन्धित हुन्छ।
वास्तवमा के हो यो भनेको?
वास्तविकमा सुन र डलर सबभन्दा नजिकतम सम्बन्ध चाहिँ सुन र डलरमा हुन्छ। किनभने इन्टरनेसनल स्ट्यान्डर्डमा कि त मान्छेहरूले डलरलाई महत्त्व दिया हुन्छ भने कि त सुनलाई नै महत्त्व दिया हुन्छ। त्यसकारण डलर र सुनको सम्बन्ध विपरीत खालको सम्बन्ध छ। जबदेखि परापूर्व कालदेखि गोल्ड स्ट्यान्डर्ड सुरु भएको छ त्यति बेलादेखि सुनको महत्त्व एकदम बजारमा, अन्तर्राष्ट्रिय बजारमै यो महत्त्व हुँदै गएको चिजमा अहिले पछि आएर चाहिँ नि करेन्सीको प्रादुर्भाव भइसकेपछि डलर मजबुत भएर आयो र त्यसकारण यो डलर र सुनको भावमा विपरीत हुन्छ। जब जब डलर मजबुत हुन्छ तब तब मान्छे लगानी स्रोतको रूपमा डलरलाई लिने भएको हुनाले सुनको भाउ कम हुन्छ र जब डलर कमजोर हुन्छ अनि लगानी क्षेत्रको निमित्त सुनलाई नै भरपर्दो लगानी क्षेत्र भन्ने हिसाबले सुनमा लगानी गर्छ। त्यस कारणले गर्दाखेरि जब जब डलर घट्छ सुनमा भाउ बढी हुन्छ भने डलर मजबुत बेलामा सुनको भाउ घट्न जान्छ।
तर अहिले चाहिँ डलर पनि माथि नै छ, सुन पनि माथि नै छ,
अहिले केही दिनको लागि चाहिँ अहिले डलर पनि माथि छ भने सुनको भाउ पनि माथि गइरहेको छ। र यस पछाडि अलिकति अर्को कारणहरू पनि देखिया छ। जस्तो भने यहाँले भने जस्तै अब डलर मात्र होइन, अर्को आर्थिक क्षेत्र भने सेयर बजार पनि एउटा कुरा हो। त्यसलाई नेग्लेक्ट गर्नु सेयर बजार अहिले राम्रो छैन, त्यति राम्रो छैन।
सेयर बजार पनि माथि चढिरहेको छ,
किन राम्रो छैन भने इन्टरनेसनल स्टारमै जस्तो चाहिँ अमेरिकन डाउजन ग्रुप्सहरू भयो, युरोपियन सेयर बजारहरू भयो, एसियन सेयर बजारहरू भयो, तिनीहरू ओभरअलमा यसपालि घटेको छ।
तर हाम्रो आन्तरिक बजार चाहिँ माथि बढियो
विगत 3-4 महिना अगाडिको सम्मको तुलना गर्ने हो भनेदेखि पनि अहिले निकै घटेको छ अन्तर्राष्ट्रिय बजारको सेयरमा।
अन्तर्राष्ट्रिय बजारको सेयर मूल्य चाहिँ। जस्तो अहिले इन्धनको भाउ निकै घटेको छ नि,
यो अर्को कुरा त्यो चाहिँ नि एउटा चाहिँ नि सेयर मार्केट घटेपछि मान्छेले लगानी स्रोतको रूपमा सुन्न जाने भएको हुनाले अहिले सेयर बजार घटाएको अवस्थामा सुनको भाउ बढ्न गएको छ भने अर्को एउटा कुरा भनेको इन्धनसितको पेट्रोलियम पदार्थ, किनभने कस्ट अफ प्रडक्सन गोल्डको हामीले उत्खननबाट निकाल्दाखेरि कस्ट इन्धनको प्रयोग गरिन्छ, त्यो चाहिँ पेट्रोल नै चाहिन्छ।
कच्चा तेलको मूल्य।
त्यसको निमित्तै पेट्रोलको भाउ बढ्दाखेरि डलरको हाम्रो सुनको भाउ पनि बढ्ने गर्थ्यो। तर अहिले पेट्रोलको भाउ त निम्न स्तरमा झरिसकेको छ, तर पनि सुनको भाउ चाहिँ घट्न सकेका छैन।
नेपाली बजारमा सुनको विषयमा विभिन्न टीका टिप्पणी हुने गरेको छ।
हजुर हजुर
बजार भाउ, गुणस्तरको बारेमा, सुनको तौलको बारेमा यो विषयमा टीका टिप्पणी हुन्छ, यसको मापदण्ड छैन।
हजुर हो हजुर। अहिलेसम्म त मापदण्ड अब निस्केको छैन। हाम्रो साथीहरूलाई अहिले विभिन्न हाम्रो 2-3 वटा महासङ्घहरू छन्, साथीहरूले सबै मापदण्ड विषयमा नेपाल सरकारको ध्यान, सम्बन्धित निकायको ध्यान आकर्षण गराइसकेका छ। आज भोलि निस्किने हिसाब किसिमले पनि अझ पनि करिब करिब झन्डै वर्ष दिन हुन लागिसक्यो कि यो आज निस्किन्छ कि भोलि निस्किन्छ भन्ने कुरामा। तर यसमा पनि अलिकति यो हाम्रो विनाशकारी भूकम्पको कारणले गर्दाखेरि अलिकति पछि सरेको छ। तर हाम्रा साथीहरूले यसको निमित्त खुब ताकिदा नेपाल सरकारको ध्यान आकर्षण चाहिँ गराएको छ। भविष्यमा, निकट भविष्यमा चाहिँ आउला भन्ने हामी विश्वस्तमा चाहिँ छौँ।
जस्तो यो सुनको विषयमा धेरै टीका टिप्पणी हुने गरिरहेको छ, होइन?
हजुर हो हजुर
यो जस्तो अहिले पनि यहाँहरू जस्तो लामो समयदेखि सुन चाँदी व्यवसायमा संलग्न रहनुभएको व्यवसायीहरू हुनुहुन्छ, तर बजारमा चाहिँ असङ्गठित क्षेत्रमा अवैध रूपमा सुनको कारोबार हुन्छ, तस्करहरूबाट पनि सुन आउँछ, अवैध नाकाबाट सुन भित्रिन्छ, तिब्बत तातपानी लगायतका सीमावर्ती नाकाहरूबाट चाहिँ सुन आइरहेको छ भनिन्छ नि, वास्तवमा यो के भनेको होला?
हजुर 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 हजुर। अब यो चिजमा हामीले पटक पटक नेपाल सरकारको सम्बन्धी ध्यान आकर्षण पनि गराएका थियौँ। सबभन्दा पहिले भनेको चिज यो सुन व्यवसायमा व्यवस्थित पार्नको निमित्त सप्लाई एन्ड डिमान्ड, हामीले मेन इकोनोमिक सेक्टर भनेको सप्लाई एन्ड डिमान्डको आधारमा हुन्छ र यसमा सुनको बजारमा पनि आपूर्तिको व्यवस्था नेपालमा एकदम टड्कारो रूपमा चाहिँ नि खड्किएको छ। नेपालको बजारमा भनौँ न चाहिँ नि अब अलिकति फर्केर हामीले हेऱ्यौँ भनेदेखि 2055 सालसम्ममा पनि हामी कहाँ 15 टन सुनको खपत हुन्थ्यो, यानि कि 15,000 किलो वार्षिक खपत हुन्थ्यो 2055 सालमा।
15,000 किलो वार्षिक 15,000 किलो,
त्यति बेला नेपालको पपुलेसन भन्नुहोस् तपाईँको चाहिँ नि करिब 1 करोड 25 लाख जतिको पपुलेसन थियो। अहिले पपुलेसन बढेर करिब करिब 2.75 करोड पुगिसकेको छ। बजार एक्सपान्सन भएर अहिले निकै एक्सपान्सन भइसकेको छ भने डिमान्ड त झन्डै बढ्नुपर्ने अवस्था त स्वाभाविकै कुरा हो। तर विडम्बनाको के छ भने नेपाल सरकारको दूरदर्शिता नीति नभएको कारणले गर्दाखेरि अहिले आएर दैनिक 15 किलो यानि कि 6000 किलोको मात्र व्यवस्था भएको छ। यसले गर्दाखेरि आपूर्तिमा अभाव एकदम भएछ। यतापट्टि व्यवसायहरू बढेर वार्षिक 6000 किलो दैनिक 15 किलोको आधारले वार्षिक 6000 किलोको मात्र आयातको व्यवस्था भयो नेपाली बजार दैनिक 15 किलोको मात्र बेस वार्षिक 6000 किलो भनेपछि 2055 सालको अवस्थामा 15,000 किलोको खपत हुन्थ्यो भने अहिलेको अवस्थामा कमसेकम 30,000 भन्दा बढी हुनुपर्थ्यो।
दैनिक 6,000, वार्षिक 6,000 किलो, 15 किलो नेपाली बजारमा दैनिक 15 किलो मात्रै, वार्षिक 6,000 किलो।
तर अहिलेको विडम्बना के छ भने 6000 किलोको मात्र व्यवस्था भएको छ। त्यसले गर्दाखेरि आपूर्तिको अभाव हुन्छ।
तर यो तर्कमा नेपाल राष्ट्र ब्याङ्क सहमत छैन। राष्ट्र ब्याङ्कको भनाइ चाहिँ होइन, हामीले बजारमा सुन पठाएका छौँ भन्छ।
होइन, तिनीहरूको त्यो यस्तो पनि उहाँहरूको खै त्यो दुर्दशा हामीले देख्नै पाएको छैन। हामीले पटक पटक तत्कालीन
जस्तो राष्ट्र ब्याङ्क नेपाल ब्याङ्कर सङ्घहरूको भनाइ चाहिँ के छ भने होइन, हामीले मागेकै सुन दिएको छ, बजारमा सुन छ,
हजुर होइन त्यो ठिक छ, उहाँले दिएको भनेको लिमिटेड एमाउन्टमा भयो। हामीले मुख्य ध्यान आकर्षण गराउनु खोजेको के छ भने नेपालको बजारको लागि कति आपूर्ति चाहिन्छ नि त, त्यसतर्फ अनुसन्धान हुनु पर्यो नि त। 2068 सालमा हामीले यो कुरा नेपाल सरकार तत्कालीन गभर्नर साहबलाई पनि यो कुरा राखिदिएको थिएँ कि नेपालको पपुलेसनको आधारमा निकै कम भएको छ।
हामीलाई दैनिक अहिले
अहिलेको हिसाबमा हामीले तैपनि नेपालको फरेन एक्सचेन्ज रिजर्भको कारणले गर्दाखेरि 2066 सालमा यो समस्या उत्पन्न भएको हो होइन। 2066 सालमा अत्याधिक रूपमा मात्रामा चाहिँ नि सुन आयात भयो, नेपालको फरेन एक्सचेन्ज रिजर्भमा घाटा पर्यो, फेलियर स्टेटमा जान सक्छ भन्ने आधार आएको हुनाले नेपाल सरकार तत्कालीन नेपाल सरकारले कन्ट्रोल मेकानिजम गरेको थियो। त्यसमा हामीले पनि समर्थन गरेको थियौँ, किनभने देशको आर्थिक स्थिति नै गम्भीर भयो भने हाम्रो आफ्नो स्वार्थ हेरेर त भएन। त्यसकारण त्यति बेला एउटा असहज स्थितिको निमित्त कन्ट्रोल गर्नुको निमित्त मात्र गरेको चिज हो। तर अहिले आएर त्यो चिन्ता स्थिति त छैन नि त। त्यति बेला नेपाल राष्ट्र ब्याङ्कसँग फरेन एक्सचेन्ज रिजर्भ 6 महिनासम्म मात्र धान्ने थियो भने अहिले 12-13 महिनाभन्दा बढी धान्ने स्थिति छ। नेपाल सरकारको चाहिँ फरेन रिजर्भ नै खर्च हुने अवस्था
यसको मतलब राष्ट्र ब्याङ्कको ढुकुटीमा अथवा ब्याङ्कको ढुकुटीमा सुन छ,
होइन, डलर छ, डलर छ भने त्यसबाट हामी आयात गर्न सकिन्छ नि त।
डलर छ,
तर पऱ्यो भने मतलब अहिलेको बजार
सुन किन्न पर्यो भन्ने कुरा आयो। सुन किन्न कन्जुसाइ गर्यो सरकारले भन्नु खोज्नुभयो प्रष्ट रूपमा।
हो, नेपालको बजारको आधारमा आवश्यकता अनुसारको आपूर्तिको व्यवस्था गरिदिएन सरकारले, त्यो हेलचेक्राइ गर्यो, त्यो कन्जुसी गर्यो।
अनि सरकारले तपाईँहरू जस्तो व्यवसायहरूमाथि एउटा आरोप पनि छ कि व्यवसायहरूले स्मग्लिङको सुन किन्छन्, तस्करीबाट आएको सुन किन्न चाहन्छन्, ब्याङ्कबाट सुन किन्न चाहँदैनन् भन्ने आरोप पनि छ।
हजुर, त्यो चाहिँ होइन, त्यो चाहिँ पुरा सरासर गलत नै हो। हामीले पहिलो प्राथमिकता ब्याङ्कलाई नै दिएछ। वास्तविक ब्याङ्कलाई किन आयो यो इन्ट्रोड्युस भयो त भन्ने कुरा पनि यहाँलाई अलिकति सम्झना रिमाइन्ड गराउन चाहन्छु। नेपालमा ब्याङ्कमा सुनमा लगानी गर्ने भनेर थुप्रो पैसा चाहिन्छ, निजी क्षेत्रले गाह्रो पर्ने भएको हुनाले निजी त्यति बेला 2063 सालको कुरा हो यो कुरा। 2063 सालसम्ममा पहिले चाहिँ एउटा झिटीकुन्टा भारी नियम अन्तर्गत मात्र आउने गर्थ्यो नेपालमा, यो चाहिँ वैधानिक रूपमा आयातको व्यवस्था थिएन। हामीले नै विभिन्न पटक पटक नेपाल सरकारको तत्कालीन सरकारहरूलाई अनुरोध गरिकन यो नेपालले अहिले संसारमा निर्यातमा व्यापारमा जानुपर्छ, आफ्नो आवश्यकता अनुसारको आयात गर्नु पाउनुपर्छ भन्ने आधारले यो ओजिएल प्रथालाई हामीले इन्ट्रोड्युस गराएका हौँ। त्यति बेला निजी क्षेत्रका मान्छेहरूको क्यापेसिटी अनुसारले गर्न नसकिने भएको हुनाले ब्याङ्कलाई इन्ट्रोड्युस गराइदिया हो। र ब्याङ्कले अहिले आएर चाहिँ नि जति लिमिटेड एमाउन्ट मात्र दिइरहेको छ त्यो ठिकै छ, तर उनीहरूको व्यवहार त्यति सफा राम्रो भएन कि पारदर्शी भएन कि
भनेपछि ब्याङ्कको व्यवहार पनि पारदर्शी भएन कि ब्याङ्कले आफ्ना मान्छेलाई सुन बिक्री गरेको हो कि
त्यहाँ अलिकति त्यस्तै सिकायत आइरहेछ, उहाँले पनि सिकायत आइरहेछ।
शङ्का छ। भनेपछि यसको मतलब ब्याङ्कले पनि आफ्ना मान्छेलाई सुन दियो।
यहाँ। त्यसकारण अहिले एउटा व्यवस्था त के छ भनेदेखि नेपाल सरकारले अहिले जुन राष्ट्र ब्याङ्क मार्फत जाने हजुर
जस्तो ब्याङ्कले तपाईँहरू जस्तो दर्तावाला व्यवसायीहरूलाई, रजिस्टर्ड व्यापारीहरूलाई चाहिँ सुन बिक्री गर्नु पर्थ्यो, त्यो नगरेर
हजुर गर्नु पर्थ्यो, त्यो नगरेर के छ भने अहिले गर्न त त्यही गर्नुपर्ने व्यवस्था त अहिले तत्कालमा आएर उहाँहरूले चाहिँ नि जस्तो यो 2072 साल असार मसान्तसम्म भित्रमा अलिकति तपाईँहरूले पनि यो मिडियामा आएको थियो, तपाईँकै मार्फतबाट पनि कि ब्याङ्कहरूमा निकै चाहिँ सुन जमा भयो, त्यो सुन बिक्री भएन, व्यवसायले किन्न खोजेन।
जस्तो हामीले न्युज 24मा एउटा रिपोर्टिङ गऱ्यौँ कि 600 किलो सुन नेपाली बजारबाट गायब भयो, हरायो भन्नेको थियो।
हजुर हो, हजुर हजुर हो, हजुर हजुर।
त्यो विषयमा तपाईँ विज्ञ पनि हुनुहुन्छ यो क्षेत्रको। 600 किलो सुन कहाँ गयो त?
त्यही त त्यो 600 किलो सुनमा त्यति बेला चाहिँ नि हामीलाई जानकारी प्राप्त भएअनुसार यो ब्याङ्कमा रिजर्भमा भयो, बिक्री भएन भन्ने कुरा आरोप लगाएको पनि थियो। र वास्तव त्यति बेलाको कुरा त हाम्रो अनुमानले त्यति बेला त्यो त्यति थन्केको थिएन जस्तो लाग्यो।
600 किलो सुन ब्याङ्कमै थन्क्यो। त्यो 600 किलो सुन हराउनु भनेको रहस्यमय नै हो।
तर पनि त्यो 600 किलो भनेको त रहस्यमय नै हो नि, त्यो त हामीले पनि स्वीकार्नुपर्छ। किन रहस्यमय भने एकातर्फ मान्छेहरूले व्यवसायहरूलाई सुन पाउन सकेका छैन भने उतापट्टि 600 किलो थन्किनु भनेको त चिन्ताजनकै विषय कुरा हो, हराउनु भनेको त चिन्ताजनकै विषय कुरा हो। त्यसकारण यसमा सम्बन्धित निकाय सबै मान्छेहरू चनाखो हुनुपर्छ। हामीले त्यति बेला चाहिँ हाम्रो भन्सार निकायका भन्सार प्रमुखज्यूहरूलाई पनि यो ध्यान आकर्षण गराएका थियौँ। यो सबै कुराको समस्या कसरी उल्झियो त भन्दाखेरि आपूर्ति व्यवस्था सरल भएन। यदि आपूर्ति व्यवस्था सरल भए यसरी यताउता हेर्नुपर्ने अवस्था त थिएन नि त। एकातर्फ राजस्व हराइरहेछ होइन, त्यति बेलाको अनुसारले 1 किलो आयात गर्दाखेरि 5,20,000 रुपियाँ चाहिँ नि राजस्व उठ्यो,
600 केजी हराउँदाखेरि
कति उठ्यो तपाईँ चिन्ताको विषय भएन नि त। त्यसकारण मैले त राजस्व 5,20,000 भनेपछि
1 केजी सुन आयात गर्दाखेरि राजस्व कति उठ्छ? तर अहिले हामीसँग राजस्व छलेर त्रिभुवन भन्सारबाट, एयरपोर्टबाट होइन, एयरपोर्टबाट जुन रूपमा अवैध रूपमा नाकाहरूबाट चाहिँ विभिन्न खालका तस्करीहरूबाट सुनहरू आउँछ र सुनमा त्यसको सञ्जाल विभिन्न खालको छ, डरलाग्दो सञ्जाल छ।
हजुर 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 हजुर
त्यसमा विभिन्न राज्यका प्रशासनदेखि विभिन्न तहका व्यक्तिहरू पनि त्यहाँ संलग्न हुन्छन् र सुनको चाहिँ अवैध कारोबार हुन्छ, तस्करीबाट सुन भित्रिन्छ भन्ने पनि गरिन्छ नि।
हजुर हजुर त्यो चाहिँ नि कता कता सुनिन्छ कुरा त नै, त्यो चाहिँ नकार्न चाहिँ सकिँदैन। तर त्यसलाई समाधानको बाटो उठाउनु पर्यो। हाम्रो मुख्य भनाइ हाम्रो भनाइ भनेको समाधानको बाटो।
जस्तो तपाईँहरू जस्तो कर तिरेर पनि सुन खरिद गर्ने व्यापारी वर्ग पनि छ, अनि अर्को वर्गले चाहिँ गलत बाटोबाट सुन ल्याउँछ भने के गर्ने?
हजुर हो छ। त्यो कारण किन, त्यसमा कारण बुझ्नु पर्यो, कसरी आयो, किन आयो त भन्दाखेरि नेपालमा एउटा चाहिँ नि काम गर्ने वातावरण भएन, औद्योगिकरण भएन, सबै चिज इन्भेस्टमेन्ट सेक्टर पनि भएन। त्यसले गर्दाखेरि मान्छेहरूले empty mind is devil's workshop भने जस्तै मान्छेहरूले काम गर्ने वातावरण भएन भने अन्य गलत तरिकाबाट गर्न जान खोजीतर्फ लाग्छ। त्यस कारणले के छ भने यो सुनको यसरी आउनुको निमित्त, त्यो कन्ट्रोल गर्नको निमित्त यो किन भयो त भन्दाखेरि यसमा मार्जिन बढी भयो। 1 किलो आयात गर्दाखेरि 5,20,000 मार्जिन भएपछि मान्छेले अब सुनिन्छ नि त, त्यो पैसाको कुरा आयो भनेदेखि शिवजीको तिन नेत्र खुल्छ भने जस्तै यो पनि भएको हुनसक्छ।
भनेपछि राजस्व छली गर्न सके एक,
त्यसकारण हामीले नेपाल सरकारसम्म किन ध्यान आकर्षण गराएको भनेदेखि नेपालको आपूर्तिको व्यवस्थाले सरल रूपले आवश्यकता अनुसारको व्यवस्था भयो भनेदेखि त यताउता हेर्नुपर्ने अवस्था त आउँदैन नि त।
जस्तो यहाँको भनाइअनुसार पनि के कुरा प्रश्न भयो भने 1 केजी सुन आयात गर्दाखेरि यदि सरकारका कर्मचारी, राजस्वका कर्मचारी, भन्सारका कर्मचारीहरूको आँखा छल्न सकियो भने राष्ट्रलाई 5,20,000 रुपियाँको राजस्व घाटा हुन्छ।
हजुर हजुर घाटा हुन्छ, धेरै भइरहेछ।
त्यस्तो धेरै भइरहेको छ,
त्यसकारण नेपाल सरकारले यस विषयमा चिन्तन गर्नु पर्यो। जस्तो भनौँ न, अहिले हाम्रो बजारको अहिलेको टटकारो माग कमसेकम पनि हामीले 35 किलो चाहिन्छ, तर सरकारले दिइराखेको छ 15 किलो दैनिक 35 कमसेकम।
दैनिक 35 किलो।
किन सिजनमा 50 भन्दा नाग्छ भने अफ सिजनमा कम पनि हुन्छ, तर सालाकाला रूपमा 35 किलो चाहिने चिजमा अहिले 15 किलोको मात्र सरकारले व्यवस्था गर्छ भने बाँकी कसरी समाधान गर्ने? त्यो भनेको सुन भनेको के हो भनेको त्यो एउटा लिक्विड हो। पानीले जसरी आफ्नो लेभल आफैले मिलाउँछ त्यसरी नै यो लिक्विड क्यास हो। जब जब आवश्यकता पर्छ विभिन्न तरिकाबाट आपूर्तिको व्यवस्था हुन जान्छ। त्यसकारण
भनेपछि अहिले यहाँले भन्नुभएकै कुरामा नि हाम्रो प्रश्न भयो, जस्तो अहिले बजारमा इन्धनको आवश्यकता छ तर इन्धन आपूर्ति हुन सकिरहेको छैन, तर बजारमा गाडी गुडिरहेको छ भने त्यहाँ पनि ब्ल्याक मार्केट हाबी छ।
हजुर छैन, गुडिरहेछ, त्यो रहस्यमय कुरा हो, भइरहेछ।
यसको मतलब गोल्डमा पनि, सुनमा पनि ब्ल्याक मार्केट छ।
भइरहेछ। त्यसकारण त्यसको समाधानको निमित्त के गर्नु पर्यो भने आपूर्तिको व्यवस्था वैधानिक रूपमा आयात गर्ने व्यवस्था बढाइदिनु पर्यो। त्यो भएपछि मान्छेहरूले अन्यत्र बाटो खोज्नुपर्ने अवस्था आउँदैन। एकातर्फ व्यवसायीहरूलाई पनि खुलेआम आफ्नो चाहिँ आवश्यकता अनुसारको परिपूर्ति हुन्छ भने नेपाल सरकारलाई राजस्व पनि प्राप्त हुन्छ।
भनेपछि यहाँहरूले पनि जुन कुराहरू गर्नुभयो नि, बजारमा 35 केजी सुनको आवश्यकता छ, ब्याङ्कले दिन्छ जम्मा 15 केजी होइन, भनेपछि डिमान्ड बढिरहेको छ सुनको होइन, मूल्य नै बढिरहेको छ।
हजुर हजुर, 15 किलो हजुर बढिरहेछ। हजुर,
यो अवस्थामा अनि नपुगेको सुन चाहिँ कहाँबाट ल्याउनुहुन्छ त?
त्यो नपुग्यो सुन, त्यो चिज सम्बन्धित निकायले ध्यान दिनु पर्यो। यो त लिक्विड हो, सुन भनेको लिक्विड, पानीले जसरी आफ्नो लेभल आफै मिलाउँछ यो पनि हुन्छ। हाम्रो नजिकका छिमेकी मुलुकहरू छन्, विभिन्न क्षेत्रमा छन्, अनि त्यो यस्ता चाहिँ नि आपराधिक तत्त्वका मान्छेहरूको विचार त्यसमा ध्यान आकर्षित हुन्छ र उनीहरूको त्यो मौकामा चौका हान्ने चाहिँ नि प्रवृत्तिको हाबी हुन जान्छ। त्यसकारण यस्तोलाई निरुत्साहित बनाउनको निमित्त आपूर्तिको व्यवस्था सरल र मार्केटले माग अनुसारको आपूर्ति व्यवस्था भइदियो भने यो सबै समाधान हुन्छ भन्ने हाम्रो तर्क हो।
जस्तो हामी कहाँ सुन अझै पनि तिब्बतबाट अवैध नाकाहरूबाट सुन आइरहेको छ भन्ने गरिन्छ,
तर अहिले तत्काल त अहिले धेरै कम छ, अहिले ठिकै सुनिनेमा आउँदैन, तर अस्ति अस्ति त त्यो नकार्न चाहिँ नि सकिँदैन।
जस्तो एयरपोर्टमा पनि त्यस्तै अवस्था छ होइन।
विभिन्न क्षेत्रमा नेपालको खुल्ला चाहिँ नि बोर्डर छ, हेर्नुहोस् 550 माइलको खुल्ला बोर्डर छ।
हाम्रो राजमार्गहरूमा चाहिँ अब यो भनौँ न एम्बुलेन्समा सब वाहनमा पनि सुन आयो भन्ने कुरा छ होइन।
हरेक चिजमा अहिले जसरी इन्धन पेट्रोलको चिज हरेक चिजमा आइरहेछ भन्ने कुरा चाहिँ अहिले विभिन्न पेट्रोल मात्र नभइकन पनि विभिन्न आइरहेछ नि त। अहिले त मान्छेहरूको अलिकति सुनको ध्यानसितबाट अर्को चिज आइरहेछ, गइरहेछ भनौँ न। खाद्य पदार्थ विभिन्न मान्छेले प्रयोग गर्नुपर्ने चिजमा गइरहेछ, सुनमा अलिकति ध्यान कम भइरहेछ, किनभने सुनको त
भनेपछि नेपाली बजारमा सुन कहाँ कहाँबाट आउँछ? तपाईँले देख्ने आँखाबाट एउटा भयो यो मार्केटबाट आउँछ भन्नु होला, विभिन्न खालको किसिमबाट कसरी नेपाली बजारमा सुन भित्रिरहेको छ त?
हजुर म अहिले त हाम्रो वैधानिक रूपमा भन्ने हो भने त अहिले दुई तिन ठाउँबाट आउँछ। एउटा अहिले मुख्यतया दुबईबाट आउँछ, त्यसपछि हङकङबाट आउँछ, अनि पहिले पहिले शान्ति सेनामा गएको मान्छेको तर्फबाट पनि आउँथे, गोर्खाली ट्रुप्सहरूबाट पनि आउँथे होइन। यो देखिने चिजहरूबाट। अर्को एउटा देखिने चिज भनेको चिटीगुन्डा भारीको नियम छ। अहिले पनि हामीलाई नेपाल सरकारले एउटा यात्रुहरूलाई चाहिँ नि 50 ग्रामको सुविधा दिइरहेछ। अहिले मान्छेहरूले गयो बाहिर गएको मान्छेले त्यो ल्याउनु पनि सकिन्छ र कुनै मान्छेहरू 6 महिना बाहिर बसेर आफ्नो आय आर्जनबाट 350 ग्राम सुन पनि लिन पाइन्छ, भन्सार तिरेर ल्याउनु पाइन्छ, त्यो पनि एउटा स्रोत हो। तर पनि यी स्रोतहरू भनेको अस्थायी स्रोत भयो कि नियमित स्रोत भएन। नियमित स्रोत भनेको नेपाल सरकारले आफ्नो अहिलेको स्थितिमा नेपाल राष्ट्र ब्याङ्कसँग प्रशस्त मात्रामा फरेन एक्सचेन्ज रिजर्भ भएको बेलामा नेपालमा आवश्यकता अनुसारको परिपूर्ति गर्न केही गाह्रो छैन। र कुनै पनि नीति नियम बनाउँदाखेरि जस्तो सङ्कटकालै भयो भने पनि केही सीमित पिरियडको लागि मात्र गरिन्छ नि त। यो पनि नेपाल यो सुनचाँदी क्षेत्रमा पनि 2066 सालमा यो जस्तो सङ्कटकाल जस्तै गरेर कन्ट्रोल मेकानिजम गरेको, तर अहिले त्यो आवश्यकता भएन। त्यस कारण यसलाई फ्री इकोनोमी अनुसार खुला बजार अर्थनीति अनुसार सबैले ओजिएल मार्फत खुला गरिदिनुपर्छ, ताकि नेपाली बजारमा मार्केट आवश्यकता अनुसारको परिपूर्ति गर्न सकोस्।
जस्तो विदेशमा बसेका एनआरएनहरूले ल्याउँछन् सुन,
ल्याउन पाइन्छ कि 6 महिना बाहिर बसेको मान्छेहरूले 350 ग्रामसम्म लिन पाइन्छ।
ल्याइरहेकै छ।
हजुर हजुर
अनि एउटा कुरा भनिदिनुहोस् न, जस्तो यहाँहरूले त ब्याङ्कबाट लिनुहुन्छ, विभिन्न त्यो एउटा वैधानिक बाटोबाट होइन, कर राजस्व बुझाएर लिनुहुन्छ, अवैध च्यानलबाट कसरी सुन भित्रिन्छ त?
हजुर हजुर हजुर, त्यो चाहिँ हामीलाई जानकारी हुने चिज भएन नि त। कुरा चाहिँ त हाम्रो जानकारी हुने भए त हामीले त्यो
अनि त्यसमा हाम्रो प्रहरी प्रशासन, त्यसपछि भन्सार कर्मचारीहरू छन् त्यहाँ,
त्यसमा विभिन्न क्षेत्र जस्तो भन्सार नाका टाइट गरिदिनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो, प्रहरी प्रशासनले त्यो चाहिँ चनाखो देखाइदिनु पर्यो होइन। विभिन्न यो सरकारी निकायको अङ्गहरूले त्यसमा समाधानको उपाय गरिदिनु पर्यो।
तर यसमा भन्सारकै कर्मचारी, प्रहरीकै मान्छे अथवा सम्बन्धित नाकामै बसेका व्यक्तिहरू पनि यसमा मिलेमतो छ भन्ने कुरा बारम्बार आउने गर्छ
सुन्नमा आइरहेछ, सुन्नमा आइरहेछ भनेको चाहिँ यसमा भित्रिएको छ भन्ने कुरामा पनि बिचबिचमा पटक पटक पक्राउ परेको हुनाले त सिद्ध भएको छ। त्यस कारण त्यो चाहिँ नकार्न सकिँदैन। त्यस कारण नै के भन्न खोजेको भने त्यसको उपाय भनेकै यहाँको सप्लाईको कमको कारणले भयो हो नि त। किन मान्छेहरूले तस्करी गर्यो, किन यहाँ मान्छेले सुनलाई सप्लाई गर्न खोज्यो भन्दाखेरि यहाँ अभाव भइरहेछ, अभाव भएपछि अभावी परिपूर्ति गर्नलाई मान्छेले मौकामा चौका हान्ने खोज्ने त भइहाल्यो। त्यसकारण नेपालको बजार अनुसारको आपूर्तिको व्यवस्था सरकारले नै गरिदियो भनेदेखि त राजस्व पनि प्राप्त हुन्छ, तस्करी हुनुपर्ने अवस्था पनि आउँदैन।
निश्चित रूपमा। जस्तो अब आम सर्वसाधारण मानिसहरूले जस्तो विवाहमा विभिन्न पार्टी भोजहरूमा चाहिँ सुन चाँदीको गरगहना बनाउने चलन छ, पुरानो चलन, भनेपछि नेपाली समाजमा झन् बढी यसको बढी चलन छ, अभ्यास छ।
हजुर हजुर हजुर, छ एकदम एकदमै। हजुर हजुर
तर सर्वसाधारणले खाइ नखाई जग्गा जमिन बेचेर पनि सुन किनेका हुन्छन् होइन।
हजुर हजुर, हो
त्यस्ता व्यक्तिहरूले सुन कसरी चिन्ने त? राम्रो असली सुन कसरी थाहा पाउने?
अब यो चिज चाहिँ नि टेक्निकल सब्जेक्ट हो वास्तविकमा होइन। अहिलेसम्मको यो चिज विश्वासको आधारमा गरिरहेछ, तर पनि अहिले इन्टरनेसनल सेक्टरले के दिएको छ 49 सुन, जुन चाहिँ नि 49 स्ट्याम्प दिएर 9 4वटा भएको स्ट्याम्प सबभन्दा असल हो। तर नेपालमा अहिले यो 2066 सालदेखिको इन्टरनेसनल मार्केटमा यो चाहिँ नि के गरगहनाको लागि प्रोडक्सनको निमित्त 99 होइन, त्यो चाहिँ नि क्रमशः छ।
जस्तो 22 क्यारेट भन्छन्, 21 क्यारेट, 24 क्यारेट,
तर अहिले आइरहेको के छ भने 9950 भनेर 99.5% सुन चाहिँ नि अहिले ब्याङ्क मार्फत बिक्रिरहेछ। त्यसैलाई नै हामीले 100% मानेर असल मानेर अहिले काम कुरा भइरहेछ। त्यसकारण अहिले आम उपभोक्ताले के विचार गर्नु पर्यो भनेदेखि एउटा बिस्कुटको रूपमा आउने 49को सुनहरू पनि छ, त्यो इन्टरनेसनल स्ट्यान्डर्ड 100%ै भयो। तर हामीले एक्सेप्टेड भनेको अहिले 99.50 लेखेको सुन भयो भने यो पक्का हो भन्ने सम्झन सकिन्छ।
तौल पनि अलिकति फरक पर्छ नि, फरक फरक अनुसार।
तौलको चाहिँ त फरक पर्दैन, तौल भनेको स्ट्यान्डर्ड तौल नै हो। तौलमा अहिले बजारमा तपाईँले हेर्नुभयो भनेदेखि पनि तौलमा स्ट्यान्डर्ड सबैले अहिले कहीँ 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 कतै अब 100% मान्छे सबैले सोध्छ भन्न भने तापनि 99.9 त राम्रो छ। तौलमा कुनै कसैले कम गरेर डेला मान्दैन।
जस्तो व्यवसायहरूबाट किनेको सुन ब्याङ्कहरूले राख्न कहिलेकाहीँ आनाकानी गर्छन् नि, किन?
त्यो चाहिँ क्वालिटीको सम्बन्धमा गरेको हुनसक्छ कि या त एउटा कुरा। अर्को कुरा भनेको ब्याङ्कहरूलाई त्यो त्यति नलेज हुने कुरा त भएन नि त। वास्तविकमा ब्याङ्कले राख्दाखेरि त इन्ट्रोड्युस गराएकै नै हामीले चाहिँ यो ब्याङ्कहरूलाई पनि यो इन्भेस्टमेन्ट सेक्टर भएन भनेर गोल्ड लोनको कुरामा हामीले पनि सहयोग गरिदिया हुन्थ्यो।
अनि यो अनि त्यसपछि यो सुनमा बिल बिजकहरू काट्ने ओर्ने चलन एकदम कम भएर गयो फेरि अहिले।
होइन, त्यसमा चाहिँ वृद्धि भइरहेछ। पहिले पहिले थिएन, पहिले पहिले त अर्डर दिँदाखेरि मुखको भरमा लेख्नु पनि पर्दैन, के पनि पर्दैन थियो। अब हाम्रो स्टुडेन्ट लाइफमा पहिले पहिले सुरु सुरुमा सम्झिनु हो भनेदेखि त 20-25 सालतिर त मुखको भरमा लेख्नै पर्दैन। तर अहिले त्यो चाहिँ नि क्रमशः वृद्धि भएर अहिले बिल बिजोगको कुरा धेरै 100% नहोला, तर धेरै मात्रामा वृद्धि भएको छैन।
भनेपछि सुनको व्यवसायलाई पारदर्शी रूपमा बनाइँदैछ।
अहिले हुँदै जाँदैछ।
जस्तो यो भूकम्पको बेलामा नै धेरै सुन हरायो भन्छन् नि,
हजुर हजुर, त्यो चाहिँ त अब नेचुरल क्यालामिटी भयो। भूकम्पको बिचमा कतिका मान्छेहरू कर भट्के, त्यो पनि एउटा भयो। हाम्रो बिजनेस सर्कलमा पनि कस्तो पनि घटना भयो भनेदेखि अब जस्तो अब 29 गतेको घटना मलाई याद छ। 2072 साल ज्येष्ठ 29 गतेको घटनामा मान्छेहरूले खरिद बिक्री कारोबार भइरहँदाखेरि कसैले गहना लिइसकेको छ पैसा तिरेको छैन, कसैले गहना बिक्री गरेको छ पैसा बुझेर लिन सकेका छैन। भूकम्प आउन साथ त्यो दुइटै सबै छोडेर बाटोमा दौडेको छ। ब्याङ्कमा पैसा जम्मा गर्ने मान्छेहरू पैसा जम्मा गरेर त्यसै काउन्टरमा छोडेर भागेको छ। त्यस्तो अवस्था पनि भएको छ।
यो एउटा। जस्तो अब अहिले हाम्रो नेपाली सुन बजारमा कालीगढहरू यो भूकम्प गएपछि पलायन भए भन्ने कुरा पनि आइरहेको छ।
हजुर हजुर, त्यो पनि हो एकदमै। यो त बडा विडम्बनाको कुरा छ। भूकम्प पलायन मात्र नभइकन हाम्रो एउटा ठुलो धनराशि नै बाहिर गएको थियो, तर त्यसमा करिब करिब 75% फर्केको छ भने 25% मान्छेहरू फर्केकै छैन। अहिलेसम्म पनि व्यवसायहरू बडा चिन्तित छन्, के गर्ने, त्यो विडम्बनाकै कुरा हो। यो हामी व्यवसाय पनि भूकम्पबाट अछुतो रहन चाहिँ सकेन।
भनेपछि सुनको तस्करीलाई रोक्नुपर्छ भन्ने कुरामा तपाईँहरू पनि एकमत हुनुहुन्छ।
एकदम एकमत हाम्रो त सहमति नै छ, यो तस्करी रोक्नै पर्छ र तस्करी रोक्नुका भएको मुख्य कारण बुझ्नु पर्यो। त्यो कारण पत्ता लगाएर त्यसको समाधानको उपाय गर्यो भनेदेखि हाम्रो मनमा हाम्रो विचारमा
तस्करीमा संलग्न व्यक्तिलाई राजनीतिक संरक्षण अथवा उच्च तहको संरक्षण छ
अब त्यो चाहिँ नि भन्न गाह्रो पर्छ कि त्यो सबै होसियार हुनुपर्छ सरकारदेखि।
भनेपछि यहाँले अघि भन्नुभयो नि, आज एउटा कुरा भन्नुभयो कि 1 केजी सुन तस्करी भयो भने देशको राजस्वमा
हजुर, त्यो अस्तिको हो, अहिले होइन। अस्ति संशोधन भएर अहिले 4,20,000 भएको छ, नोक्सान हुन्छ।
5,20,000, 4,20,000 रुपियाँ नोक्सानी हुन्छ। भनेपछि तस्करी रोकिएको छैन।
तस्कर रोकिएको पहिलेभन्दा निकै कमी भएको छ। अहिले विडम्बना यो
जस्तो यहाँले भन्नुभयो भने आपूर्ति चाहिँ कम छ, सुनको डिमान्ड बढी छ, अब अभाव भएपछि त ब्ल्याक मार्केट हुने नै भयो।
डिमान्ड बढी छ, स्वतः हुने भयो। त्यसकारण यसको समाधान
भनेपछि यहाँले भन्नुभएको एउटा सङ्केत के भने इन्धनमा जस्तै सुनमा नि कालोबजारी छ।
छ, त्यो नकार्न सकिँदैन, तर त्यसलाई हटाउन सकिन्छ। त्यो हटाउनुको निमित्त आपूर्तिको व्यवस्था मिलाइदिनु पर्यो।
निश्चित रूपमा आज हामीसँग स्टुडियोमा तेजरत्न शाक्य हुनुहुन्थ्यो। उहाँ नेपालमा सुनचाँदी बजारको विज्ञ हुनुहुन्छ र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ र यहाँले स्टुडियोसम्म आएर धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद। म पनि केही अन्त्यमा के भन्न चाहन्छु भने अहिलेको बजार भनेको समाधान गर्न सकिन्छ, तर यो समाधानको निमित्त नेपाल सरकारले सम्बन्धित व्यवसायीहरूसँग मिलेर काम एउटा नीति निर्माण गर्नुभयो भने यो समाधान हुन्छ भन्ने कुरा म यहाँलाई यहाँको मिडिया मार्फत नेपाल सरकार ध्यान आकर्षण गराउन चाहन्छु।
सरकारको सम्बन्धित निकाय गम्भीर हुनु पर्यो। निश्चित रूपमा सुन चाँदी अत्यन्त संवेदनशील वस्तु हो, तर हामी कहाँ नेपाली बजारमा सुन चाँदीको बजारलाई सरकारले राम्रोसँग अनुगमन गर्न सकिरहेको छैन र यसलाई व्यवस्थित पनि गर्न सकिरहेको छैन र व्यवसायहरूको आवाज अनुसार बजारमा माग अनुसारको सुनको आपूर्ति हुन सकिरहेको छैन।
हजुर, गम्भीर।
र यिनै कुराहरू राख्दै आजको बिजनेस फोरमको समय पुरा भएको छ। हाम्रो कार्यक्रमका अतिथि तेजरत्न शाक्यप्रति पनि हामी आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।